गुड मर्निङ, नमस्ते। बिहानको मौसम यस्तो एकदम हावा, एकदम ताजा हावा हो। बस्तीमा त एकदम शीतल सुर्र हावाहरू आउँदैछ, यस्तो पानी, यस्तो शान्ति यता त। आज चाहिँ मेरो भेना त्यो काम, आज चाहिँ ध्वजा गाडेर एकदम 113वटा जम्मा ध्वजा चाहिँ आज गाड्छ। अन्त 28 तारिक चाहिँ पूजा हुन्छ त्यो ध्वजाको, अन्त माथि गुम्पामा पूजा हुन्छ। किनभने त्यो 128वटा त्यही दिन चाहिँ गाडी सक्दैन कि, अन्त आज एकदम गाडेर तयारी गरिराख्छ ध्वजाहरू चाहिँ। अन्त सबै त्यहाँदेखि अन्त 28 तारिकको दिन चाहिँ पूजाहरू गर्छ लामाहरू लिएर त्यसमा। त्यति बेला दिदीहरू पनि आउनुहुन्छ होला, उनीहरू त माथि घरतिरै पूजा गर्दै बस्दैछ। त्यही छ अब। उँधो। यिनीहरू हेर, दुईजनाको यस्तो हुन्छ सुताइ चाहिँ, एकदम मजाले सुतिरहन्छ दुईजना। घाम पनि आयो अब। घाम यस्तो पाराले आउँदैछ। ठिक्कै घाम पनि आयो। यहाँ मुनि झरेको थियो, घाम पनि टक्कै निस्क्यो। त्यो बिहानको हिजो सफा गरेको यहाँ चिटिक्क भइरहेछ आज त। आम्मा, घाम कस्तो मजाले आयो। फर्सीहरू। बिहान बिहानको ताजा हावा एकदम। यहाँ मेरो पानीको, अब पानी त माथि पुरा भरेछ, चाहिँ बन्द गरिदिनुपर्छ। अब यो चाहिँ यस्तो गरी, यो चाहिँ बन्द गरेको मेरो। त्यो यस्तो, यसलाई उँधो गऱ्यो भने चाहिँ फेरि माथि ट्याङ्कीमा भरिन्छ नि। अब ट्याङ्की भऱ्यो कि पानी, यसरी बन्द गरिदिनुपर्छ। अब मोटर पनि राखेको छ यता। अस्ति पुरानो मोटर थियो, त्यो मोटर त बिग्रेर फेरि यो नयाँ मोटर यहाँ लगाउनु पऱ्यो नि, इमर्जेन्सीमा फेरि साह्रो पर्छ भनेर। बिहानको यस्तो। अहिले त फेरि पुरा आइसक्यो घाम। आज माथि जानुपर्छ, ध्वजाहरू गर्दैछ। भेनाको कजिन भाइहरू सबैजना आउँछ होला सायद आज। अन्त माथि खानाहरू गर्नुपर्ने छ। डुकु पनि आउँदो रहेछ अब त। कोही कोही डुकु आउँदो रहेछ सागमा पनि। डुकु चाहिँ एक छाक खानुपर्छ होला गान्तोक जानु अगाडि। मेरो एउटा साग देखाउँछु है तपाईँहरूलाई। आम्मा, कस्तो, यो चाहिँ बिउको लागि राखौँ भनेको कि। बिउ यत्रो सागहरू, आम्मा, कत्रो ठुल्ठुलो पत्ता छ यो त। कति ठुल्ठुलो पत्ता छ नि। ठुल्ठुलो पत्ताहरू बिउ राखेको। लालुपाते मजाले भएछ यसमा त। हो, माथि अब गएको, अलिक ध्वजाहरू अब ठोक्ने आज चाहिँ। बिहान उठेर पूजा गऱ्यो, छुमीहरू बनाउनु सबै गरिवरी अब निस्केको। यताको पनि गरेँ। मेरो ड्युटी चाहिँ अब आमा खानाहरू बनाउने, घर सफा गर्नुहरू चाहिँ सबै आन्टीले गरिहाल्छ। मेरो चाहिँ त्यो थानको छुमीहरू बनाउनु चाहिँ म आफै बनाउँछु। मेरो यताको चाहिँ म आफै बनाउँछु, गान्तोकमा चाहिँ आमाले नै बनाउँछ, आन्टीले। आएको अघि आएको होइन? अनि म त छुमीहरू सबै गरेको नि, घरको छुमीहरू सब बनाउनु। ल, सब्जीहरू पनि आइपुग्यो। चिकन ल्याइरहेको छ, चिकन छुर्पीहरू हो खाना बनाउनु उनीहरूलाई। ल, मिलाउँदैछ अब आज धाजाको सबै।
आउँदैछ एक दुईजना मान्छेहरू सघाउने गाउँलेहरू यसरी। यहाँ हाम्रो सङ्गीता बहिनीले किचनमा यहाँ खानाहरूको यताउता गर्नुहुँदैछ। र आजको अब यो धाजा उठाउनेहरूलाई आइटमहरू यस प्रकार छ। यहाँ राजमा सिमी, यहाँ हाम्रो चिकन। सङ्गीता, चिया टेकाउ ल, चिया, चिया ठुलो भाँडामा टेकाउ है। हाम्रो साम्तेन भाइ पनि आइपुग्यो। कसलाई अरे? ल्हाको नामग्याल? कसलाई?
म त नि।
के भएछ?
अलिक खायो भने मात्रै जोसेर काम गर्छ नि।
हो कि? अहिले बिहान बिहानै किन त्यो? ए, तल। खुम्चाउनु पर्छ कोही ठाउँ त मामा। नखुम्चाइ त हुँदैन। हाम्रो आचु सिङ्गी पनि आइपुग्दैछ। पज गर्नु चाहिँ।
ल, अब बाँस सबैले अब सुरु गर्दैछ अब। सनामा पनि आउँछ होला। खाजा पनि, खाजा ल्याइदियो, खाजा सबैको। ल, चिया पिउनु अब।
चाम्पो खौ, चाम्पो, चाम्पो छ उयो, चाम्पो। हाम्रो खास मान्छे आइपुग्यो।
अजितलाई भनेको छ। अजितको गाडी लैजाऊ भनेको छ विशाल।
के आयो मैले?
ल,
गुड मर्निङ।
मिलाउनु पर्छ।
त्यो टाइममा चाहिँ कडा आउँछ नि मान्छे। गएर बसिरहेको छ नि।
ल।
यहाँ छ बनाउँछ।